कोनिचिवा मिनासान। आज म तपाईहरुलाई जेएफटी फर्म कसरी भर्ने भन्ने विषयलाई विस्तृतमा बुझाउने छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। जेएफटी फर्म भर्नको लागि हामीलाई सबैभन्दा पहिलो नम्बरमा आवश्यक पर्ने प्रोमोटिक आइडी। प्रोमोटिक आइडीको लागि हामीले अर्को भिडियो मार्फत सबै कुरा बुझाइसकेका छौँ। त्यो भिडियोमा तपाईले गएर हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामीले तपाईलाई जेएफटी फर्म कसरी भर्ने भन्ने कुरालाई सिकाउँदैछौँ। जेएफटी फर्म भर्नको लागि हामीले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्ने। क्रोम ब्राउजरमा गइसके पछाडि तपाईले जेएफटी नेपाल सर्च गर्नुपर्ने हुन्छ। जेएफटी नेपाल सर्च गरेर एन्टर गरिदिने। जेएफटी नेपाल सर्च गरिसके पछाडि तपाईले Japan foundation test for basic Japanese JFT basic भन्ने एउटा अप्सन दिन्छ। यो वेबसाइटमा तपाईले क्लिक गर्ने। यो वेबसाइटमा क्लिक गरिसके पछाडि तपाईको यहाँनिर Japan foundation test for basic Japanese JFT basic भनेर देखाएको छ। यसैलाई स्क्रोल डाउन गर्दै गर्दै तल जाने। स्क्रोल डाउन गर्दै गइसके पछाडि हामीले यहाँनिर अब दुईटा अप्सन दियो। आइडी क्रिएसन भनेको प्रोमोटिक आइडी बनाउने कुरालाई जोड्छ यसले, र लगइन एन्ड रिजर्भेसन भनेको चाहिँ आफूले अब डेट रिजर्भ गर्ने कुरामा भयो जेएफटी फर्म भर्ने कुरा। हामीले अहिले जेएफटी फर्म भर्ने भनिसकेपछि लगइनमा क्लिक गर्ने। लगइनमा क्लिक गरिसके पछाडि फेरि पनि आफै अटो स्क्रोल डाउन भएर तल लगइन देखाउँछ। लगइनमा फेरि पनि क्लिक गर्ने। लगइनमा क्लिक गरिसके पछाडि तपाईको स्क्रिनमा यो तरिकाको पेज खुल्छ। यहाँनिर माथि लेखेको हुन्छ प्रोमेटिक भनेर लेखेको छ। अब प्रोमेटिकमा ल्याङ्ग्वेजमा हेर्ने, ल्याङ्ग्वेजमा जापानिज भाषा चुज भएको छ। जापानिज भाषामा क्लिक गरेर तपाईले इङ्ग्लिसमा राख्न सकियो। इङ्ग्लिसमा राखिसके पछाडि तपाईले आफ्नो प्रोमेटिक आइडी हाल्नुपर्ने हुन्छ। म यहाँ एउटा प्रोमेटिक आइडी हालेर देखाउने छु। मैले यहाँनिर आफ्नो एउटा प्रोमेटिक आइडी हालेर देखाउँदैछु। प्रोमेटिक आइडी यहाँनिर जहिले पनि अगाडिपट्टि जेपी क्यापिटलमा लेखिएको हुन्छ र पछाडि अङ्क दिएको हुन्छ नम्बर। यो प्रोमेटिक आइडी। त्यस पछाडि प्रोमेटिक आइडी हालिसके पछाडि तपाईको पासपोर्ट हाल्नुपर्ने हुन्छ। प्रोमेटिक आइडी क्रिएट गर्दाखेरि जुन पासपोर्ट राखिएको छ त्यही पासपोर्टलाई हाल्नुपर्ने हुन्छ। म यहाँ पासपोर्ट हालेर लगइन गरेर देखाउने छु। यो पासपोर्ट हालिसके पछाडि तलपट्टि यहाँनिर कोड जस्तो एउटा लेटरहरू दिएको हुन्छ। यो लेटरहरूलाई हाल्नुपर्ने हुन्छ। लेटरहरू क्लियर बुझिएन भने तपाईले यहाँनिर रिफ्रेस गर्न पनि सक्नुभयो। क्लियर बुझिन्छ भने त्यही लेटरहरूलाई हाल्न सकियो। यहाँनिर देखाएको लेटर म हालेर देखाउने छु। ल, यो लेटरहरू हालिसके पछाडि तपाईले लगइन गर्नुपर्ने हुन्छ। अनि लगइन गरिसके पछाडि तपाईले रिजर्भ डेटमा जानु पर्यो। रिजर्भ डेटमा क्लिक गर्ने। रिजर्भ डेटमा क्लिक गरिसके पछाडि तपाईको एउटा पेज खुल्छ। यो पेजमा तपाईले केही क्लिक नगरिकन सिधै स्क्रोल डाउन गर्दै गर्दै जाने। तल I agree भन्ने अप्सन दिन्छ। I एग्रीमा क्लिक गरेर एग्री एन्ड कन्टिन्यू थिच्नुपर्ने हुन्छ। अनि त्यति थिचिसके पछाडि तपाईको प्रोमेटिक आइडीको इन्फर्मेसन यहाँनिर देखाउँछ। तपाईको प्रोमेटिक आइडी हो कि होइन, यहाँ कसको लगइन गर्नुभएछ उहाँको नाम देखाउँछ, एड्रेस देखाउँछ, सबै कुरा चेक गर्ने। ठिक छ भने कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसके पछाडि फेरि पनि अर्को पेज खुल्छ। यसलाई पनि केही गर्नु परेन हजुरहरूले, यसलाई सिधै एग्री एन्ड कन्टिन्यू गरिदिने। अनि एग्री एन्ड कन्टिन्यू गरिसके पछाडि सेलेक्ट अ टेस्ट भनेर यहाँनिर देखाएको छ। अब सेलेक्ट अ टेस्ट भनेको ठाउँमा चाहिँ तपाईले यहाँ तलपट्टि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्दाखेरि एउटै मात्रै अप्सन दिन्छ। यहाँनिर 80 मिनट्स जेएफटी भनेर देखाउँछ अथवा Japan foundation test for basic language भनेर देखाउँछ, बेसिक जापानिज। यो कुरालाई क्लिक गर्ने। यो क्लिक गरिसके पछाडि तपाईले नेक्स्ट गर्ने र यो नेक्स्ट गरिसके पछाडि तपाईहरुलाई म यहाँनिर अब आफ्नो इन्फर्मेसन भर्नुपर्ने हुन्छ। पर्सनल डिटेल्स भर्दाखेरि आफ्नो आफ्नो डेट अफ बर्थहरू के के छ सबै कुरा सिटिजनसिप अनुसार अथवा पासपोर्ट अनुसार तपाईहरुले यहाँनिर भर्दै जानुपर्ने हुन्छ। म यहाँनिर एउटा उदाहरणको लागि भर्दै भर्दै जानेछु। फर्स्टमा इयर भर्नु पर्यो, साल भर्नु पर्यो, त्यस पछाडि महिना र तारिक भर्नुपर्ने हुन्छ। मेल फिमेल चुज गर्ने, मैले मेलमा चुज गरेँ। त्यस पछाडि यहाँनिर नेसनालिटी चुज गर्नु पर्यो। नेसनालिटीमा नेपाललाई चुज गरियो।
त्यस पछाडि ल्याङ्ग्वेज हुन्छ नेपालको, नेपाली ल्याङ्ग्वेज चुज गरियो। अनि त्यस पछाडि तलतिर दिएको छ please select the skill exam भनेर देखाएको छ। अब स्किल एक्जाम हामीले यहाँनिर जुन जुन सेलेक्ट गर्दा पनि पाइन्छ, यहाँनिर यही सेलेक्ट गर्नुपर्छ भन्ने कुरालाई अप्सन दिएको छैन, आफूलाई चाहेको कुराहरू सेलेक्ट गर्न पाउनुभयो। मैले यहाँनिर दुई चारवटा सेलेक्ट गरेर देखाएको छु। अनि यो सेलेक्ट गरिसके पछाडि तलतिर जाने, तलतिर पनि दिएको छ how long have you study Japanese भनेर दिएको छ। यहाँनिर तपाईँले 300 आवर्स एबभ हाल्नु पर्यो, ओभर भनेर दिएको छ यहाँनिर। यो कुरा सेलेक्ट गरिसके पछाडि तपाईँले अब कम्प्युटर बेसबाट एक्जामहरू दिनुभएको छ कि छैन त्यो कुराहरू सोध्दैछ। अब छ भने के दिनुभएको छ त्यो चुज गर्ने, छैन भने no I haven't take CBT before भनेर दिएको छ। अनि त्यो कुरा भइसके पछाडि तपाईँले आफ्नो अब पढ्दै गरेको इन्स्टिट्युटको नाम हाल्नु पर्यो। अब यहाँनिर मैले ग्लोबल पिसमा अध्ययन गर्दै गरेको भनेर देखाएको छु, ग्लोबल पिस हालेँ। त्यसपछि तपाईँले अब कुनै जेएफटी को लागि कुनै किताबहरू पढ्नु भएको छ या छैन भनेर क्वेसन सोधेको छ। जेएफटी को लागि मेन पढ्नुपर्ने कुरा भनेको इरोदोरी मारुगोतो, यो दुईटा चुज गर्ने र मिन्नानो निहोङ्गोलाई चुज गरिदिने। अनि यो चुज गरिसके पछाडि तपाईँहरूले अब यहाँनिर एक्जाम दिनुभएको छ कि छैन माथि नै सोधिसक्यो। त्यस पछाडि अर्को सोधेको छ जेएफटी वेबसाइट भनेर देखाएको छ। तपाईँले जेएफटी वेबसाइट देख्नुभएको थियो कि थिएन अगाडि भनेर क्वेसन सोधेको छ। अगाडि देखेको थियो भने अब कहाँ देखेको थियो, के कुरामा देखेको थियो त्यो भर्दै भर्दै जाने। अब थिएन भने no I have not seen the website before भनेर भनेको छ, यहाँनिर क्लिक गरिदिने। यो क्लिक गरिसके पछाडि तपाईँले अब यहाँनिर चुज गर्नुपर्ने हुन्छ स्ट्याटस। स्ट्याटस चुज गर्दाखेरि तपाईँले स्किल्ड वर्कर भनेर चुज गर्नुपर्ने भयो। अनि यो चुज गरेर तपाईँले नेक्स्ट गरिदिने। यो नेक्स्ट गरिसके पछाडि तपाईँले भर्नुभएको डिटेल्सहरू फेरि पनि एकचोटि यहाँनिर स्क्रिनमा देखाउँछ। यो स्क्रिनमा देखाएको कुराहरूलाई तपाईँले आफ्नो डेट अफ बर्थहरू सबै कुरा मजाले हेर्दै हेर्दै चेक गर्दै गर्दै जाने। डेट अफ बर्थहरू मिस्टेक भएको छ भने तपाईँले एक्जाम दिन चाहिँ पाउनुहुन्छ, फेरि सर्टिफिकेट आउँदाखेरि तपाईँको सर्टिफिकेटले केही काम गर्नेवाला छैन। यो डेट अफ बर्थहरू मिस्टेक भयो भने तपाईँले फेरि पनि इक्जाम फर्म क्यान्सल गरेर फेरि रिफर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि यो डेट अफ बर्थहरूलाई चाहिँ एकदम मजाले हेर्नुपर्ने हुन्छ। अनि त्यो चेक गरिसके पछाडि तपाईँको सबै ठिक छ भने नेक्स्ट गरिदिने। अब नेक्स्ट गरिसके पछाडि तपाईँको यहाँनिर टेस्ट डेट भनेर देखाएको छ। टेस्ट डेट अब यहाँनिर तपाईँले इयर मन्थ चुज गर्दै गए पनि भयो, नत्र यहाँनिर direct calendar display is here भनेर देखाएको छ, क्यालेन्डरको डिस्प्ले देखायो। अब क्यालेन्डर यहाँनिर यसरी देखाएको छ। यो क्यालेन्डर तपाईँले अब यहाँनिर कुन कुन डेटमा एक्जाम छ भन्ने कुरा चाहिँ यो तारिकको मुनिपट्टि अन्डरलाइन गरेको हुन्छ। अन्डरलाइन गरेको डेटमा एक्जाम हुन्छ, अन्डरलाइन गरेको छैन भने त्यो डेटमा एक्जाम परेन। अब यो तपाईँले 2024 को 8 महिनाको क्यालेन्डर हेर्दै हुन्छ। अब 8 महिनामा डेट बुक भइसकेको छ, खाली छैन भने तपाईँले 9 महिना पनि हेर्न सक्नुभयो। नेक्स्ट गर्दै गर्दै जाने, कुन कुन महिनाको कुन कुन तारिकसम्म छ त्यहाँसम्म तपाईँलाई अन्डरलाइन गरेर देखाउँछ। जस्तै यहाँनिर 23 मा अन्डरलाइन गरेर देखाएको छ, मैले यहाँ क्लिक गरेँ। त्यसमा तपाईँले कन्ट्री चुज गर्नु पर्यो। कन्ट्री चुज गर्ने भनेको हामीले नेपालबाट भर्ने हुँदा नेपाल चुज गर्ने, इन्डियाबाट भर्ने हो भने इन्डिया चुज गर्ने। अहिले चाहिँ मैले नेपाललाई चुज गरेर देखाएँ। नेपालमा जम्मा दुईटा एरिया छुट्याएको छ, पोखरा र काठमाडौँ। अब यहाँनिर एरिया देखाएन, एरिया नदेखाइकन हामीले डाइरेक्ट सर्च गरियो भने पनि अप्सनमा एरिया देखाउँछ। अब यो चुज गर्दै यहाँनिर मैले अर्को डेटमा देखाउने छु। यो 9 महिना नभइकन 8 महिनाको 22 तारिकलाई मैले एउटा डेट चुज गरेँ। त्यस पछाडि सर्च गरेँ। सर्च गरिसके पछाडि अब यहाँनिर अप्सन दिएको छ, एभाइलेबललाई निलो कलरले देखाउँछ, त्यस पछाडि सिट प्याक छ भने रातोलाई देखाउँछ। यो भनेको चाहिँ अप्सन छैन भनेर देखायो, यो डाइरेक्ट ब्ल्याक छ भने अनएभाइलेबल भनेर डाइरेक्ट देखाएको छ। तपाईँको काठमाडौँ र काठमाडौँको भयो एउटा, अर्को पोखराको भयो, यो दुइटै अप्सन देखाएको छ। दुइटै अप्सनमा अब डेट हुँदाखेरि निलो कलर देखाउँछ, निलो कलरमा चुज गर्नुपर्ने हुन्छ। अब यहाँनिर डेट सबै प्याक भइसकेको छ। नभइकन मैले अहिले तपाईँहरूलाई बुझाउनको लागि अरू नै कन्ट्रीको एउटा देखाउने छु, फिलिपिन्सको म डेट देखाउने छु।
फिलिपिन्सको क्यालेन्डर हेर्ने, क्यालेन्डरमा देखायो यहाँनिर 23 तारिक देखायो। 23 तारिकमा डेट छ कि छैन एकचोटि चेक गरौँ। फिलिपिन्सको 23 तारिकमा डेट रहेछ। यो रातो भनेको चाहिँ डेट प्याक भइसक्यो। अब यो निलो देखाएकोमा चाहिँ तपाईले फर्म डेट बुक गर्न पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ। अब मानिलिउँ तपाईले 15:15 भनेर यहाँ टाइम दिएको छ भनेको 3:15 को समय हो। 3:15 को समयमा तपाईले डेट बुक गर्न पाउनुहुनेछ। 3:15 को समयलाई तपाईले डेट बुक गर्ने हो भने यसमा क्लिक गर्नु पर्यो। यो क्लिक गरिसके पछाडि अब तपाईको पेमेन्ट सिस्टम सोध्छ। अब यहाँ चाहिँ फिलिपिन्सको भएर त्यही अनुसारको कति पैसा लाग्छ देखाएको छ। नेपालको हो भने नेपालको जम्मा 36 USD dollar लाग्छ। 36 USD dollar तपाईले अगाडि नै ब्याङ्कमा लोड गरेर राख्न सक्नुपर्ने हुन्छ। अब तपाईले पेमेन्ट गर्ने भनेको क्रेडिट कार्डबाट, क्रेडिट कार्डमा क्लिक गरेर तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। अनि यो नेक्स्ट गरिसके पछाडि तपाईको अब यहाँनिर सबै कुराहरू हेर्दै हेर्दै जाने, अब ठिक छ कि छैन, प्राइस कति हो, अब यहाँनिर प्राइस देखाएको छ कति तिर्नुपर्ने, त्यसको भ्याट देखाएको छ, ट्याक्स देखाएको छ, टोटल देखाएको छ। यो कुरा हेरिसके पछाडि तपाईलाई इमर्जेन्सी कन्ट्याक्ट नम्बर भनेको छ। इमर्जेन्सी कन्ट्याक्ट नम्बरमा आफ्नो नम्बर हालिदिने। नम्बर हालिसके पछाडि तपाईले नेक्स्ट गर्नु पर्यो। नेक्स्ट गरिसके पछाडि तपाईको यहाँनिर अप्सन दिन्छ। यहाँनिर तपाईको I agree भनेर दिएको छ अप्सन, यो अप्सनमा क्लिक गर्ने। यो क्लिक गरिसके पछाडि तपाईले नेम अन कार्ड भनेको छ। तपाईको कार्डको नाम अथवा तपाईको नाम के छ त्यो कार्डमा त्यही राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि सेलेक्ट कार्ड टाइप भनेको छ। अब यहाँनिर तपाईको भिजा कार्ड हो कि मास्टर कार्ड हो त्यो टाइप सेलेक्ट गर्नु पर्यो। अनि त्यस पछाडि कार्ड नम्बर दिएको हुन्छ, कार्ड नम्बर पनि हाल्दै हाल्दै जाने। कार्ड नम्बर हालिसके पछाडि तपाईले यहाँनिर कार्डको एक्सपायरी डेट, कार्डको एक्सपायरी डेट भनेको कार्ड दिँदाखेरि सँगै एक्सपायरी डेट पनि हुन्छ अथवा मेलमा आएको छ भने मेलमा एक्सपायरी डेट पठाएको हुन्छ, त्यहाँनिर मन्थ र इयर छुट्याउनु पर्ने हुन्छ। अनि त्यो हालिसके पछाडि तपाईको कार्डको पिन कोड हाल्नु पर्यो। यहाँनिर पिन कोड हालिसके पछाडि तपाईले नेक्स्टमा थिच्ने। नेक्स्टमा थिचिसके पछाडि तपाईको अर्को पेज ओपन हुन्छ। नेक्स्टमा थिचिसके पछाडि अब यहाँदेखि अगाडि बढ्यो, नेक्स्ट पेज खुल्यो भने तपाईको फर्म भरियो। यहाँदेखि अगाडि बढिएन, अगाडि खुलिएन भने तपाईको पैसा पनि काटिएको हुँदैन, फर्म पनि भरिँदैन। त्यो हुँदाखेरि तपाईले फेरि पनि सुरु गर्दै गर्दै जानुपर्ने हुन्छ। अगाडिदेखिकै प्रोसेस एउटै आउँछ। तपाईले एकदम मजाले ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले फर्म भर्न कसरी भर्ने भन्ने कुरा जानकारी पाउन सक्नुहुनेछ।